सबैलाई नमस्कार। अहिले चाहिँ यो समयमा म चाहिँ त्रिपुरेश्वरको भागबाट अगाडितिर आउँदै गर्दा अहिले म यहाँ कोटेश्वरतिर आइपुगेको छु। देख्न सक्नुहुन्छ एकदमै यहाँनिर चाहिँ भिडभाड। आजको दिन चाहिँ राजा आऊ देश बचाऊ भन्ने नाराका साथमा सबै एकदम भिडभाड भएको देख्न सकिन्छ यो समयमा। देशमा एकदमै तनावपूर्ण अवस्था आएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ एकदम आज चाहिँ जुलुस एकदम राजा आऊ देश बचाउका नाराका साथमा सबैजना उपस्थित भएर एकदम हेर्नु त काठमाडौँको एकदम व्यस्त हुने सहरमा चाहिँ अहिले सुनसान देख्न सकिन्छ। सुनसान छ अहिले चाहिँ यो अवस्थामा पुरै सबैजना धेरै मान्छेहरू चाहिँ उहाँ गएर चाहिँ आज त्रिपुरेश्वरदेखि गैरी गाउँ यो तिनकुने, एकदम माफ गर्नुहोला, तिनकुनेदेखिबाट सबै उतातिरका माइती घरसम्म उतातिर सब एकदम प्याकम प्याक ठेलम ठेल। यतातिर हेर्नु त पुरै बाटो पुरै खाली छ, पुरै बाटो खाली छ भनेपछि आज चाहिँ सबै एकदमै त्यहाँनिर चाहिँ जानुभएको छ। अब हामी चाहिँ अब यो गाडी ठुलो गाडी भएको कारणले गर्दाखेरि जानु मिलेन होइन, नत्र भने त्यहाँ जानुहुन्थ्यो। ए जताततै पुरै यहाँ ए देख्न सक्नुहुन्छ सुरक्षाको लागि सुरक्षाकर्मीहरू अब जुलुस गर्दै गर्दाखेरि लफडा पनि हुनसक्छ नि त होइन, त्यसले गर्दाखेरि सुरक्षाकर्मीहरू पनि एकदमै सेफ्टीको साथमा बसिरहनु भएको छ है, उपस्थित भइरहनु भएको छ। अहिले चाहिँ म बालकुमारीतर्फ गइरहेको छु। यतातिर देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलहरूदेखि ठाउँ ठाउँमा अनि पुलिसका भ्यानहरू देख्न सक्नुहुन्छ टक्क लाएर होइन, ए ठाउँ ठाउँमा। यो समयमा चाहिँ म ग्वारकोतिर आइपुगेको छु। यतातिर देख्न सक्नुहुन्छ एकदमै सुनसान छ। अरू बेलामा एकदम प्याकम प्याक हुन्थ्यो, यहाँतिर धेरै भिडभाड हुन्थ्यो। आज चाहिँ भने एकदम पुरै पुरै खाली छ, पुरै खाली देख्न सक्नुहुन्छ। यो सबै यसको नतिजा भनेको आज चाहिँ देशमा धेरै खालि आतङ्क मात्रै भयो, धेरै भ्रष्टाचार मात्र भएको कारणले गर्दाखेरि, देशमा राम्रो नभएको कारणले गर्दाखेरि अहिले चाहिँ सबै राजा आऊ देश बचाऊ भन्ने नाराका साथमा सबैजना चाहिँ त्यहाँनिर चाहिँ उपस्थित भइरहनु भएको छ है। जे होस् अब यो अब साथ सपोर्ट चाहिँ गर्नुपर्ने, सबैजना मिलेर लाइमिली गरेर एकजुट भएर चाहिँ लाग्नुपर्ने हुन्थ्यो। अब अहिलेको खण्डमा हामी व्यवसायिक कारणले गर्दाखेरि चाहिँ हामीलाई अब त्यसरी त्यहाँनिर जानलाई पनि अलिकति असम्भव छ। अब गाडी रोकेर कहाँ जाने, कता के गर्ने होइन, त्यसले गर्दाखेरि समस्या छ। ल है त अब यस्तै नै छ देशको स्थिति एकदम डामाडोल भएको कारणले गर्दाखेरि सबैजना मान्छेहरू चाहिँ उपस्थित भएर चाहिँ आज आन्दोलनमा सामेल हुनुभएको छ। जति जान सक्नुहुन्छ तपाईँहरू पनि गएर आन्दोलनमा शान्तिपूर्वक आन्दोलनमा तपाईँहरू गएर चाहिँ सामेल हुन सक्नुहुन्छ। यही भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त नमस्कार।